आजको खानेकुरा कतिको मिठो हुँदो रहेछ हेरौँ यसरी बनाएर। हेलो गाइस, स्वागत छ हजुरलाई मेरो मिनी भ्लगमा। मलाई चाहिँ आज के खाउँ के खाउँ लागेर घरमै भएको पिठो, प्याज अनि अन्डा अनि बेसार खुर्सानी यिनीहरूलाई नै मिसाएर मैले चाहिँ चट्ट लाएर मिठो परिकार बनाएर खाने चाहिँ खोजिरहेको छु है। हेरौँ आजको खानेकुरा कतिको मिठो हुँदो रहेछ, कस्तो बन्दो रहेछ। यी सामानहरू सब मिक्स गरेर मैले चाहिँ मजाले मुस्न थालेँ है। अनि नपुगेको ठाउँमा पिठोहरू पनि हालेँ, टक्क लाएर मुस्न थालेँ मैले चाहिँ मजाले सुई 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 पारेर मुस्न चाहिँ थालेँ है। मैले मुसिसकेपछि चाहिँ मैले चट्ट लाएर यी डल्लालाई साना साना डल्ला बनाएर चाहिँ मैले टक्क लाएर पेल्न थालेँ। पेल्न सुरु गरिसकेपछि चाहिँ चट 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 पेल्न थालेको थिएँ मैले चाहिँ। अनि चट्ट लाएर पेल्दाखेरि त त्यति साह्रो राम्रो गोलो चाहिँ बनेन है, त्यति साह्रो पेल्न चाहिँ जानिनँ मैले, तर पनि खाने लायकको चाहिँ बनाएको छु है। पेलेर पनि पेल्दै गर्दा उतापट्टि चाहिँ तेल तातिसकेको रहेछ। अनि गएर मैले चाहिँ चट्ट लाएर तेलमाथि टक्क राखेर टक्क हालेर पकाउन थालेँ, टक्क लाएर है। हेर्न सक्नु एउटा एउटा गरेर पोल्न थालेँ है मैले चाहिँ। अनि पोल्दै गर्दा पल्टाउँदै गर्दा धन्नै झरेको यता है भाँडोबाट, पकाएर पनि सकियो है। अनि यतातिर योसँग खानालाई यत्तिकै त भएन भनेर अनि यतातिर अचार त चाहियो होइन। अनि म चाहिँ अचार बनाउनतिर लागेँ। अचारमा चाहिँ गोलभेडा अनि घरमै भएको धनियाँ अनि यताउता चट्ट पारेर मैले चाहिँ बनाएँ। अचार बनाइसकेपछि म चाहिँ यता टक्क लाएर बसेर खान सुरु गरेँ। एक दुई गाँस खान सुरु गरेँ है मैले चाहिँ। अनि एक दुई गाँस खाइसकेपछि चाहिँ ओहो क्या कति मिठो भन्दै खान थालेँ है मैले चाहिँ। घरको सबैलाई पुग्ने गरी बनाएको थिएँ मैले चाहिँ। अनि सबैजना मिलेर मजाले खाइयो। आजलाई भिडियो यति नै। भिडियो कस्तो लाग्यो like, comment, share and subscribe गर्नु चाहिँ नभुल्नु होला है।